दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ माया तामाङ आमा। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद तपाईँलाई, धन्यवाद।
अब अहिले तपाईँले मलाई एक छोरो तुरुन्त आइज एउटा कुरा राख्छु भन्नुभएको थियो, खास के कुरा राख्नुलाई बोलाउनु भयो?
होइन, अलिकति नानी मलाई दुखी लाग्यो कि, किनभने हाम्रो यत्रो धरानको अब जस्तो भए पनि मेयर हो नि त, धरानको मेयर अब अहिले माननीयज्यू भएर उहाँ काठमाडौँ जानुभएको छ, बाहिरको पनि होइन भनेदेखि अब जे भए पनि त्यहाँ जग्गा नमिल्दा पनि हाम्रो माननीयज्यूै जानुभएको थियो।
के कुरामा चाहिँ दुःख लाग्यो त तपाईँलाई?
त्यहाँ के कस्तो भने त्यो पत्रहरू पनि सबै अब त्यहाँ जनताले दिएको पत्र, जग्गावालाले दिएको पत्र उहाँले लिनुभएको थियो भनेदेखि त्यहाँ उहाँले त्यसरी मिलाउनु भएको कुरा राख्नुभएको थियो भनेदेखि अहिले कमसे कम एक वचन त उहाँलाई कि अब पत्र पठाउनु पर्थ्यो काठमाडौँ, उहाँ यहाँ नभए पनि होइन, एउटा सुझाव त दिनुपर्ने हो नि त। अब यहीँको नगरको अब जे भए पनि यहाँबाट जानुभएको माननीयज्यू उहाँ पनि त हामी धरानको जनताको लागि नै काम गर्दै हुनुहुन्छ भनेदेखि धरानको धरानै बनाऊ, धरानै अब धरानै जनतालाई सुविस्ता गरौँ भनेर हाम्रै लागि बोल्नुभएको छ उहाँ भनेदेखि त्यो बसिजन किन यत्रो सालसम्म पहिला पुरानो पार्टीले पनि त अब गर्नु खोजेको त धेरै समयमा भयो नि त, यसपालि हर्क साम्पाङ हात पनि छ नि त यो बसिजन अहिले बनेको उद्घाटन भएको भनेदेखि अहिले उद्घाटन हुँदा चाहिँ किन चाहिँ उहाँ बाहिरको जनता त होइन नि, उहाँ त जे भए पनि माननीयज्यू भएर धरानको जनताको लागि नै उहाँ जानुभएको छ, बोलिराख्नु भएको छ भनेदेखि कमसे कम सम्मान गर्नुपर्ने, बोलाउनु पर्ने, बसौँ भनेर अस्ति नै कि अब होइन कुरा राख्नु पर्थ्यो। अनि अहिले पनि कि उहाँ अब भन्नु सक्नु भएन भने पनि त एउटा पत्र काटेर पठाउनु भएको पनि त हुन्थ्यो नि त होइन। अनि मलाई त कस्तो यो मौरीको रानो, उहाँले त धरानको लागि त केही गल्ती त गर्नुभएको छैन नि त भने नि दार्जिलिङको लागि त कहाँ कहाँ इन्डियातिर, इन्डियाको छेउमा बोर्डरमा त गरिब दुःखीको लागि त्यत्रो उहाँको आँखा पुग्यो, नजर पुग्यो, माया दया सबै मुटुमा जसको छातीमा माया छ उहाँको आँखा नजर पुगेर अहिले कति खुसी, त्यहाँको जनता कति खुसी भइरहेछ। यो धरानी जनताको चाहिँ किन आँखाबाट चाहिँ आँसु आउँदो रहेछ यो माननीयज्यू देख्दाखेरि भनेदेखि त उहाँले कति राम्रो गरिराख्नु भएको छ, धरानको लागि गर्नुभयो, नेपालको लागि नै गर्नुभएको छ। अब बोलेको नराम्रो कडा भन्छ, तर हामी जनताको लागि नै बोल्नुभएको छ, नचाहिने त बोल्नुभएको छैन उहाँले। अनि त्यही त म त हिजो यसो हेरेको त कस्तो लाग्यो, हाम्रो उहाँ मेयर साहबले पनि उहाँ त्यसो नगर्नु पर्थ्यो, एक वचन कमसेकम सोध्नु पर्थ्यो, भोलि यसरी पर्सि यसरी हाम्रो उद्घाटन जानकारी, त्यही त जानकारी गर्नुपर्ने कुरा राख्नुपर्ने, अरूले कसैले नभने पनि उहाँलाई त भन्नै परेको हो नि त।
सोध्नु पर्थ्यो होइन, जानकारी गराउनु पर्थ्यो होला।
उहाँले कमसेकम जानकारी राख्नु पर्थ्यो, यस्तो यस्तो छ है माननीयज्यू, त्यो दिन त तपाईँ जसरी भए पनि आइपुग्नु पर्ने भनेर उहाँलाई त सोध्नु परेको हो नि त। उहाँले के दुश्मन हो त हर्क साम्पाङ? यो धरान हर्क साम्पाङको पनि हो, उहाँको पनि हो नि त।
होइन, तपाईँहरूलाई चाहिँ कार्यवाहक मेयरले माननीयज्यूलाई नबोलाउँदा किन रिस उठेको त?
जे भए पनि हाम्रो नजरले देख्दाखेरि नानी यो धरान उहाँले बनाउँदै हुनुहुन्छ, उहाँले एकदम, उहाँहरूले के गर्नुभयो त खोइ त। अब अहिले जे भए पनि त यो बोसिजन पनि त हर्क साम्पाङकैमा उहाँको माननीय हुने बेलामा नै उद्घाटन भयो त, त्योभन्दा पहिला उद्घाटन कसैले गर्न सकेको थियो त?
शिलान्यास
शिलान्यास गर्न सक्नु भएको थियो त भनेदेखि त जे भए पनि त,
त 56 सालमै गरेको अरे नि।
जे भने पनि त एक वचन त उहाँले कुरा राख्नुपर्ने हो नि त, यो फल्ना दिनमा हाम्रो यस्तो छ यस्तो छ है योजना भनेर उहाँले त सुनाउनु पर्ने हो नि त। अनि मलाई त यसो हेरेको त कस्तो नमिठो लाग्यो, त्यो केही न केही यत्रो जनतालाई हाई हाई जहाँ पनि हाई हाई गरिराख्नु भएको छ होइन। अनि यो धरानमा त्यतिर त्यो बोसिजन उद्घाटन गर्दा चाहिँ हाम्रो रानै छैन त। त्यो रानोलाई नमान्ने कारण के हो? उहाँहरूलाई चाहिँ त्यो रानोलाई के गर्यो त? त्यो रानोलाई त उद्यम पो गरिरहेको छ त, यहाँ पौरा गरेर सबै देखाइराख्नु भएको छ त, आफ्नो खुन पसिना बगाएर। कोही के अरे मेयरमा जान्छु भनेर चाहिँ हामीले देख्दै नदेख्ने मान्छे लड्नु टिकट खोज्नु आइपुग्छ, मलाई चाहियो मेयर भनेर। अब त्यो मेयर खान्छु भने पनि त हर्क साम्पाङ जस्तो त्यो अब त्यो अहिले धनबहादुर पनि त कुल्लीभन्दा बेसी खट्नुपर्छ नानी हर्क साम्पाङ हाम्रो मानिनेको उसमा त भनेदेखि त्यहाँ कुर्सीमा हल्लिएर खाने मान्छेहरू म मेयर गर्छु, यो गर्छु, यसमा भाग लिन्छु, टिकट पाउनु पऱ्यो भनेर त्यहाँ दलितहरू गरेर त्यो जुदाजुद गरेर त्यसरी हुँदैन नि। भनेदेखि त जो त्यहाँ कुर्सीमा आउँछ त्यो त कुल्ली बराबर हो। संस्कृति भनेर त कुल्ली बराबर हो।
भनेपछि धरान नगरपालिकाको जो चाहिँ कुर्सीमा आउँछ त्यो कुली बराबर हो।
कुल्ली बराबर हो।
कसरी हो त?
हर्क साम्पाङको यो उसमा त कुल्ली बराबर हो। उहाँले कुल्ली बराबर भन्दा कुल्लीले भन्दा ज्यादा काम गरेर मात्रै यहाँ देखाउनु भएको छ। त्यो देखा हुनाले उहाँहरूले चाहिँ हेर्नु सकेको छैन क्या। यसले लास्टमा चाहिँ 84मा पनि यसले नै लान्छ भनेर यिनीहरूले एकदम दायाँ बायाँ दायाँ बायाँ कुरा खेलाउने, कोही धुलो चटाउने, कोही के गर्ने। तर यो हर्क साम्पाङ माननीयज्यूकै हुन्छ। उहाँले झुटो व्यवहार गरेको छैन, सत्य व्यवहार गर्नुभएको छ भनेदेखि जनतालाई पनि समेटेको छ, देश पनि बनाउँदैछ, पुल पनि बनाउँदैछ, खोला नाला पनि सबै बनाउँदै हुनुहुन्छ भनेदेखि यो भ्रष्टाचार गर्नेले नदेखेको मात्रै हो। दार्जिलिङको जनतालाई अहिले आमामाम त्यो पढ्नु नपाउने, खानु नपाउनेहरू, स्कुल जोइन गर्नु नपाउनेहरूलाई भटटटटट उसको पैसा आयो भन्छन्। हर्क साम्पाङले पैसा देश विदेश पैसा मगायो भन्छ। मान्छेले हेरेरै बुटुटु ऊ पैसा अस्ति नै बन्द गरिसक्यो हो नि त, पैसा अझै आउँदै थियो त्यहाँ डोनेसन, त्यो खाना खाउनु, च्याङ्रा खानु, अरे माछा मासु खानु भनेर पैसा आउँदै लु पैसा भयो भनेर पैसा बन्द गरिसक्नु भयो। रोहितले बन्द गरिसक्नु भयो अस्ति नै। त्यसरी पैसा जनतालाई दिँदैछ। बनाउने, नेपाल बनाउने मान्छे, प्रगति गर्ने, देश बनाउने, सुझाव सल्लाह राम्रो, जनतासँग मिल्ने, जनताको मनभित्र पस्ने मेयर के अरे माननीयज्यू आउनुभएको थियो अरे, उहाँले मनले खाएर चाहिँ एकदम यो मान्छेलाई हामीले यसरी गर्नुपर्छ, यसरी हामीले साथ दिनुपर्छ भनेर पो त्यो पैसा दिनुभयो त होइन। हर्क साम्पाङ मानेले त मागेको होइन नि। भनेदेखि त्यस्तो मान्छेलाई त्यो बस स्टेसन उद्घाटन गर्दाखेरि हिजो साह्रै दुखी लाग्यो। हाम्रो त धरानको त रानो हो नि त, रानो हामी यो जनताको एकदम रानो हो भनेदेखि उहाँले हामीलाई एउटा शिक्षा पनि दिएको छ, एउटा बुद्धि पनि दिनुभएको छ। हामी आँखा अहिलेसम्म आँखा नउग्रेर पनि हामी आँखा उग्रेर अहिले एकदम सफा देख्ने भइसकेको छ भनेदेखि उहाँले सबैलाई बुढी खारीहरूलाई पनि बुद्धि दिइराख्नु भएको छ। यो बाटो यसरी हिँड्नुपर्छ, यो बाटो यसरी हिँड्नुपर्छ भनेर पुरै देखाइसक्नु रहेछ। उहाँ हर्क साम्पाङ जस्तो माननीयज्यूको जस्तो भिजन हुनु पऱ्यो नि त। उहाँहरू भिजन पनि निकाल्नु नसक्ने, बनाउनु पनि नसक्ने, हर्क साम्पाङलाई पनि हेर्नु नसक्ने, उहाँहरूलाई माछा काँडाभन्दा बेसी भएको छ यो हर्क साम्पाङ देश बनाएको देखेर।
हर्क साम्पाङ।
यो हामीले बाङ्गो कुरा खेदाउनु पनि हुँदैन कि।
कसलाई चाहिँ त्यस्तो भएको त माछाको काँडा?
हजुर, यो सबै यो पार्टीकै मान्छेहरूलाई एकदम माछा काँडा भएको यो देश बनाएको देखेर। तर हर्क साम्पाङले जति नै उहाँहरूले
हर्क साम्पाङलाई चाहिँ जसले आलोचना गर्छ उनीहरूलाई माछाको काँडा भएको।
माछा काँडा एकदम उनीहरूको घाँटीमा त माछा काँडा अल्झिनु कस्तो हुन्छ त्यस्तै भएको छ देश बनाएको देखेर। देश बनाएको हामीले अहिलेसम्म कसैले केही गर्नु सकेन। यसले त सबै दार्चुलासम्ममा आँखा पुग्यो नि त हर्क साम्पाङको त। हेर्नुहोस् त त्यो खोला नाला, त्यो 4 नम्बरमा त्यो फलामे पुल पनि त त्यो उसले मात्रै अहिले के जाति के राई रे नानी धनबहादुर राईले मात्रै बनाउनु सक्थ्यो त। हर्क साम्पाङ हुनाले पो बनाउनु भयो थियो त्यहाँ होइन। त्यहाँ डोनेसन पैसा आएर हुरुरुरुरु पुल बनाउनु पर्छ भनेर कुरा राख्दाखेरि नि त्यत्रो पैसा बुटुटुटुटु आएर पुल खडा भयो। उहाँले त बोल्नु मात्रै पर्छ, यहाँ यसरी खडा गर्नु पर्यो, यहाँ यसरी पुल बनाउनु पर्यो, यहाँ जाली भर्नु पर्यो भनेर बोल्नु मात्रै पर्छ। पैसा सैसा मागेको पनि छैन, अहिलेसम्म माग्नु पनि परेको छैन, मागेको छैन। उहाँले सिर्फ बोल्नु यो योजना गर्नुपर्छ भनेर भन्नु मात्रै पर्छ, पैसा त बुडुडु आउँछ भनेदेखि त्यही कारणले पनि यो जनता, यो भ्रष्टाचारीहरू, यो पार्टीको मान्छेको आँसु बगेको, हर्क साम्पाङले गरेको कामहरू सबै राम्रै राम्रो कामहरू छ। त्यही भनेर उहाँहरूलाई हर्क साम्पाङ एकदम यसले राम्रो गर्यो, यो देश यो धरानलाई राम्रो गर्यो, यो सबैतिर चारैतिर इन्डिया छेउमा नेपालतिर पनि गएर त्यस्तो त्यस्तो बनायो, हामीले केही गर्नु सकेन भनेर उहाँहरूलाई चाहिँ एकदम माछा काँडा बिख भएको उहाँहरूलाई।
भनेपछि किन बोलाएन होला त बस पार्क उद्घाटनमा कार्यवाहक मेयरज्यूले?
अब यो त मैले गरेको, हामीले गरेको भनेर भन्नुलाई हामीले गरेको यत्रो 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 वर्षसम्म पनि नभएको कुरो हामीले अहिले उद्घाटन गर्यो भनेर चाहिँ स्याबास पाउनुको लागि, स्याबास त हर्क साम्पाङकै हो। यो चाहिँ उहाँहरूले गरे पनि हर्क साम्पाङै हो। बस स्टेसन उद्घाटन भएको पनि उहाँ नभए पनि हर्क साम्पाङ भएको जत्तिकै हो भनेदेखि योभन्दा अगाडि कसले चाहिँ गरेको थियो त कसले? उहाँहरूको जाल होला नि त अलिकति। हामीले यसलाई बोलाउनु हुँदैन, यसलाई सुझाव दिनु हुँदैन भनेर, तर केही पनि तास्दैन, केही पनि तास्दैन। त्यसो नगरौँ, सबै मिलिजुली जाउँ, त्यसरी पक्ष नगरौँ। मान्नुपर्छ, उहाँलाई मान्नुपर्छ। उहाँले तपाईँहरूले जति मानेन तपाईँहरूलाई पनि घाटा छ, म त त्यही भन्छु। जति हर्क साम्पाङ मानेज्यूलाई मान्नुहुन्न उहाँहरूलाई घाटा छ,
कसरी घाटा हुन्छ त?
घाटा छ। किनभने भिजन धेरै छ नि त हर्क साम्पाङसँग त। हर्क साम्पाङसँग बुद्धि पनि धेरै छ, भिजन पनि धेरै छ। हर्क साम्पाङसँग कसैले त्यो नखरा नदेखाए पनि हुन्छ। भनेदेखि जति तपाईँहरूलाई आलोचना गरे पनि, जति विरोधी गरे पनि, तपाईँहरूको मनमा नराम्रो सोचाइ भए पनि हर्क साम्पाङको मनमा सोचाइ राम्रै राम्रो छ, राम्रो राम्रो छ। भनेदेखि तपाईँहरूले हिजो मलाई नमिठो लाग्यो, यत्रो धरानमा विकास गरिराख्दाखेरि अहिले एउटा भोसिजन हिजो त वाद विवाद भयो सात सिमानामा, जग्गा कसको मिच्यो, यो जग्गा मेरो हो भन्दाखेरि हर्क साम्पाङ गएर मिलाउनु भएको थियो त्यहाँनिर। भने पत्र बुझाएको पनि हामीले देखेको, पत्र पनि उहाँलाई लिनुभएको थियो। भनेदेखि आज चाहिँ सुटुक्क त्यस्तो व्यवहार नगर्नु होला। धरानमा सबै बस्नुपर्छ, सबै आँट्नुपर्छ, सबै बराबरी गर्नुपर्छ। त्यसरी पक्ष नगरौँ। तपाईँले हेर्नु त्यो बेगा मेयर साहबलाई पनि, उहाँलाई पनि, सरलाई पनि एकदम बरु मिलेर जानुहोस्, त्यसो नगर्नुहोस्, सल्लाहबाट जानुहोस्। भविष्यमा तपाईँ पनि ठुलो मान्छे बन्नुहुन्छ, यस्तो काम नगरिदिनु होला। मान्नै पर्छ, तपाईँले मान्नुपर्छ। कमसेकम एक वचन है, भोलि पर्सि यस्तो काम छ हाम्रो मानेज्यू भनेर तपाईँले कमसेकम एउटा पत्र बुझाइदिनु भएको पनि हुन्थ्यो। तपाईँले त्यो पत्रै नसकेपछि सुझाव एउटा फोन थियो, अनि त्यसमा दिनुभएको पनि हुन्थ्यो। भनेदेखि मलाई त साह्रै नमिठो लाग्यो। यो धरानको त राजा हो नि त, रानो हो, रानो रानो हाम्रो धरानको। भनेदेखि तपाईँहरूलाई माननीयज्यू हर्क साम्पाङ एकदम माछा काँडा तपाईँहरूलाई देश बनाउने, उहाँले नै देश यत्रो बनाउने, धरान यत्रो हराभरा गरिराखेको थियो भनेदेखि माछा काँडा जस्तो तपाईँहरूलाई बिख भएको रहेछ। तर यो बिखै लास्टमा अमृत हुन्छ, यो धरानको लागि, यो नेपालभरिको लागि अमृत हुन्छ, अमृत। बिख त तपाईँहरू चाहिँ हुन्छ, लास्टमा बिख चाहिँ तपाईँहरू हुन्छ, हर्क साम्पाङ अमृतै अमृत बन्छ। तपाईँहरूले बिखै बिख बनाउँदै जानुहोस्।
होइन आमा, यो तपाईँले हर्क साम्पाङ माननीयज्यूको यति तारिफ यति धेरै तारिफ चाहिँ किन गर्नुभएको?
काम गरे हेर्नुपर्छ नानी, मन तारिफ होइन, तारिफ होइन, जस्तो देख्छ त्यस्तो भन्नुपर्छ, तारिफ होइन नानी। किनभने जस्तो देख्छ त्यस्तै भन्नुपर्छ। उहाँ भन्ने एकदम बुद्धिमा पनि फरक छ, काम गराइमा फरक छ, उहाँको आत्मामा कप्टी छैन, गरिब धनी बराबरी छ। उहाँले गरिब धनी छुट्याउनुहुन्छ, उहाँले छुट्याउनुहुन्न
कसले चाहिँ छुट्याउँछ त फेरि?
पार्टीको मान्छेले। भनेदेखि हर्क साम्पाङ त यो माननीयज्यू त गरिब धनी सबै बराबरी। ऊ अहिले
तर धरानी जनताले त भन्न थालिसकेको छ नि, हर्क साम्पाङले 3 वर्षमा नगरेको काम आइन्द्र विक्रमज्यूले 3 महिनामा गरेर देखाइसक्नु भएको छ।
कहाँ
अब चाहिँ 84मा फेरि हामीले मेयर भएर जिताउनु पर्छ भन्ने कुरा आएको छ नि।
त्यो अहिले त्यो हावा कुरा सुन्नु हुँदैन नानी, हावा कुरा सुन्नु हुँदैन। यत्रो काम विकास गरेर मान्छेलाई त धुलो चटाउँछु भन्छ भनेदेखि अनि के चाहिँ गर्नुभएको थियो त? त्यो त एउटा मुखले नानी, मान्छेले एउटा मुखले मजा लिएको मात्रै हो। भोलिको दिनमा पो थाहा हुन्छ त। अहिले त जे पनि बोल्छ नि त मान्छेले, भोलिको दिनमा थाहा हुन्छ। भनेदेखि अहिले त्यो मुखले भन्यो भन्दा हामी फुर्किनु पनि हुँदैन, उहाँहरू पनि फुर्किनु हुँदैन। भने त काम गराइ हर्क साम्पाङ जस्तो दलिनु पर्यो। हामीले हर्क साम्पाङलाई फुर्क्याएको होइन, उहाँको काम देखेर हामी भनेको हो। उहाँले के गरिब जनतालाई पनि ठिकै छ, खोला नालामा त्यसरी अहिले बाढी आउँदाखेरि कसरी, पहिला त यहाँ हुँदाखेरि कसरी कुदेर जानुहुन्थ्यो, त अहिले हर्क साम्पाङ जस्तो कुदेर जाने मान्छे छ यहाँ अहिले? कोही पनि छैन। भनेदेखि यो हाम्रो धरान, हाम्रो नेपाल, दार्चुलामा अब हेर्नु न, दार्चुलामा भोलि पर्सिको दिन कहिले अब जानुहुन्छ होइन उहाँ भन्दैछ त उहाँ।
अहिले बाटोमा हुनुहुन्छ उहाँ।
त्यही त अब किन उहाँलाई कोठा छैन, अब डेरा छैन भन्छ। हामीसँगै बराबर खाने बस्ने मान्छे हो उहाँ। उहाँले त्यो ठुलो सानो खोज्दैन, सानैमै गरिब जनतासँगै मिलेर, जनतासँगै मिलेर जाने हो। उहाँहरूलाई हो भने त ठुलो बिल्डिङ घर हेरेर होटेल रिजर्भ गर्नु पर्थ्यो होला उहाँहरूलाई। भनेदेखि बेगाहरूलाई, पार्टीको मान्छेहरूलाई त होटेल रिजर्भ गरेर चाहिँ कति खर्च गर्नु पर्थ्यो होला। भनेदेखि उहाँलाई उहाँ भुइँ खनेर चाहिँ पराल ओछ्याएर बनाउँदैछ। भनेदेखि जनताले चिन्छ, जनताले राम्रो काम गर्ने नगर्ने भने त जनताको आँखाले नजरले चिन्ने हो क्या नानी, अरूले त्यो मुखले मात्रै चिन्ने होइन। यो नजरले र सबभन्दा ठुलो कुरो जनताले चिन्ने हो, को राम्रो को नराम्रो, कसले राम्रो काम गर्ने र मान्छे राम्रो होइन, कसले राम्रो काम गर्ने को नराम्रो काम गर्ने भन्ने कुरो त यो नजर जनताले छान्ने हो।
होइन, हर्क साम्पाङले बेसी बोलो धरानमा काम गरेन, ऐन्द्र विक्रम बेगा नबोलिकन अहिले सटासट काम गरिरहेछ, जनताले मूल्याङ्कन गरिरहेछ, 84मा ऐन्द्र विक्रमले जित्नुपर्छ भनिरहेछ।
जनताले बोल्ने त तर हर्क साम्पाङ अब त्यो त जे पनि भन्छ, हर्क साम्पाङले बोल्ने उसको अधिकार पनि छ। यति नबोल्ने हो भने हर्क साम्पाङले उहिले छेउ लगाइसक्थ्यो मान्छेले, उहिले छेउ लगाइसक्थ्यो तपाईँलाई। उहाँले चाहिँदै बोल्नु भएको छ, नचाहिँदै बोल्नु भएको छैन। भनेदेखि उहाँले बोल्ने जनताकै लागि बोलेको हो, तर जनताले नै कुरो चाहिँ बुझ्दैन। तर धेरैजनाले बुझिसकेको छ, यो जनताको लागि, खासमा जनताको लागि नै बोल्नु भएको हो नि त उहाँले त। भन्दा एक दुईलाई मात्रै बुझेको छैन, अरू सबै बुझिसकेको छ, हाम्रै लागि बोल्नु भएको भनेदेखि। अनि त्यसरी जनतासँग भिज्ने मान्छे, यत्रो दुःख गर्ने मान्छे, यो हर्क साम्पाङ हाम्रो मानिने जस्तो त संसारमा भेट्दैन भनेदेखि जति नै फुर्ती हाँगो, जति नै मान्छे के अरे मै हुँ भनोस्, तर जनताले चिन्नुपर्छ। सबै धेरैजना तिन हिस्सामा दुई हिस्साले जनताले चिनेको छ, एक हिस्साले मात्रै चिनेको छैन, त्यसले पनि सबै चिनिसकेको छ। अब मान्छे यो मान्छे सोही मान्छे भन्ने कुरो उहाँको त्यो त्यति नबोल्ने हो भने मान्छे टेक्नै नसक्ने, तपाईँलाई यतिखेर त फ्यालिसक्थ्यो भनेदेखि हाम्रो नेपालको लागि धरानको लागि त्यसरी बोल्नुभएको छ।
कार्यवाहक मेयरले त खोज्नु भएन, तर विपक्षी पार्टीका कङ्ग्रेसका तिलक राई, पूर्व मेयर तिलक राईले चाहिँ खोज्नु भयो नि त, किन बोलाइएन भनेर।
खोज्नु भयो, खोज्नु भयो त्यसलाई, किन बोलाएन भन्ने कुरो। अनि धरानको रानो हो नि त, रानो हो नि त, जे भए पनि मानिने के अरे मेयर भएर उहाँ त मानिने हुनु जानुभएको हो नि त। धरानमा बसे धरानमा घर भएको मान्छे हो नि, मान्नुपर्छ पर्दैन। दाउ मार्ने हो त, दाउ मारे कि घाटा छ उहाँहरूलाई, त्यसरी दाउ मार्न सुझाव त दिनै पर्छ।
अनि कसरी दाउ मारो भन्नुहुन्छ तपाईँ?
अब भनेपछि अब हिजो मात्रै जानुभएको थियो, आज हिजोको उद्घाटन रहेछ, कमसेकम उहाँहरूले मान गर्नुपर्छ पर्दैन, बोलाउनुपर्छ पर्दैन त। फल्ना दिन यस्तो छ भनेर उहाँहरूले अनि कुरा राख्नुपर्ने हो नि त। अनि त्यस्तो त त्यो त्यसरी दाउ मार्यो भन्यो, त्यसरी नसुनाउने, यो जाओस् हामी गरौँ भनेर उहाँहरूले चाहिँ त्यो खासमा गर्नुभएको हो नि त। यो जान्छ हामी उद्घाटन गर्नुपर्छ भनेर उहाँहरू सल्लाह भएर त गर्नुभएको होला। भने त पूर्व मेयर होइन पहिलाको तिलक राई भनेदेखि उहाँलाई हेर्नु त हामी नपढ्ने हामीलाई त गुनासो लाग्यो भने त उहाँलाई किन भन्यो त्यो के अरे तिलक राई मेयरलाई उहाँलाई गुनासो किन लाग्दैन त? जे भए पनि यत्रो नगरको के अरे मेयर पो भएर जानुभएको त मानिने होइन भनेदेखि उहाँलाई गुनासो लाग्यो। बुझ्ने मान्छेले त्यसरी गुनासो लाग्छ, नबुझ्नेलाई गुनासो लाग्दैन। उहाँहरूले राम्रो काम गर्यो, ओहो हर्क साम्पाङ नहुने बेला हामीले ठुलो काम गर्यो भनेर, ओ हामीले पो उद्घाटन गरेको, हामीले त एकदम ठुलो पार्टी पायो भन्ने उहाँहरूले चाहिँ सोचेको होला। तर यहाँ त दुनियाँलाई नै दुनियाँको नजरमा चाहिँ राम्रो काम चाहिँ गर्नु भएन है हाम्रो बेगाले पनि।
होइन, दुनियाँको नजरबाट गिर्नुभयो।
यो दुनियाँको नजरबाट देखेन नि, सिधै कुरोमा त म जस्तो मान्छेको नजरबाट त यत्रो रानो मान्छेलाई यत्रो सम्झाता बोकेर हिँड्ने, आँखामा उहाँको आँखामा आँटेर हिँडेको छ भनेदेखि होइन, हामी सम्झाता त उहाँको यत्रो दार्चुलामा हेर्ने यत्रो मान्छे यत्रो जनता सबै आँटेर उहाँको नजरमा आँखामा आँटेर हिँडेको छ नि त, मानिने ज्यूको आँखामा नजरमा हो होइन भनेदेखि उहाँको चाहिँ नजरमा किन आँटेन मानिने ज्यू? धरानको व्यक्ति हो नि त, उहाँ पनि धरानकै, उहाँ पनि धरानकै, उहाँलाई त्यसरी दाउ मार्ने हो त? त्यस्तो होइन नि। उहाँलाई किन त्यो पहिल्यैदेखि टेबल ठटाएको ठटाएकै ठटाएको ठटाएकै, तर तपाईँले चाहिँ मा के अरे मेयर साहब, उपमेयर होइन, उपमेयर साहब तपाईँले त्यसो नगर्नु, मिलेर जानु, मिलेर जानु, दुई भाइ मिलेर गयो भने एकदम
उपमेयर हो, तर अहिले त कार्यवाहक हो नि।
अनि मिलेर जानुहोस्, यसो नगर्नुहोस्, सुझाव सल्लाह दिनुपर्छ, सुझाव दिनुपर्छ, सुझाव सल्लाह दियो भने लियो भने आफूले नजानेको कुरो तपाईँको पनि उहाँले लिनुपर्छ, उहाँको पनि तपाईँले लिनुपर्छ। तपाईँ हामी एकै ठाउँमा बस्ने मान्छे हो, यस्तो काम चाहिँ नगर्नु। म जस्तोको मान्छेको नजरमा त नराम्रो देख्यो भने कतिजनाले अहिले फेसबुकमा हेर्नुहोस् त, कतिजनाले भनेको भनेको छ, के गरेको यो भनेर भनेको भनेको छ। अनि यो त मानेज्यूलाई बदनाम होइन त, उहाँहरूको बदनाम भइरहेछ। अनि उहाँहरूको पहिला भात पस्किने पहिला हर्क साम्पाङ मानिने, अब खाने चाहिँ उनीहरू भयो नि त। अहिले पार्टीको मान्छे चाहिँ खाने भयो, सुरत गरेको त उहाँले हो नि त, उहाँको हात छ नि त उहाँको पनि। त्यहाँ कत्रो कत्रो झगडा भयो तपाईँलाई, त्यो पनि उहाँले मिलाउनु भएको थियो माननीयज्यूले। भनेदेखि अहिले भोलि आउनुहुन्छ, भोलि पर्सि त्यस्तो गर्नु हुँदैन। सुझाव सल्लाह धरानको आफ्नो धरानको मान्छेलाई टाढो नजर देख्नु हुँदैन। सबै हर्क साम्पाङले दार्चुलामा कसरी नजिक देख्नु भएको छ त्यस्तै देख्नुपर्छ। अनि पो हो भन्छ। त्यसै मुखले म जित्छु, 84मा धुलो चाट्छु भनेर मात्र हुँदैन। काम गराई मुख टर्रो होस्, त्यसको वचन नराम्रो होस्, काम गरे राम्रो छ। हर्क साम्पाङको काम गरे राम्रो छ, सबैले चिनिसकेको छ। हामी त सँगसँगै हिँडेका मान्छे, हामी त सबै चिनिसकेको छ। उसको मुख टर्रो होइन है, होइन, हामी त्यसो भन्छौँ। हामीसँगै हिँड्ने मान्छेको पेटभित्र दायाँ माया कति छ के छ, उसको नजरले को देख्छ देख्दैन भनेर त हामीलाई थाहा भइसकेको छ नि त। भनेदेखि उहाँ त्यो दार्चुलामा त्यसरी दार्चुलामा आँखा पुगेको छ, देख्नुभयो, नजर पुग्यो हर्क साम्पाङको, अरूले पुगेको छ? यहीँको मान्छेलाई त अब माननीयज्यूलाई नजर पुगेन भनेदेखि हर्क साम्पाङ जस्तो माननीयज्यूले उहाँ दार्चुलामा नजर पुर्याउनु भने यिनीहरूले त्यसरी पुर्याउँथ्यौ? त्यो पैसा त घाम घुम खान्थ्यो। अहिले देश विदेशबाट मान्छेले पैसा दिएर हेर त्यहाँको मान्छे कति खुसी छ। त्यो के जाति घलेले भद्र घलेले के जाति त त्यो किन बनाउनु गएको? त्यो बुढी पार्टीको हो नि, त्यो बुढी त्यो पहिलाको त्यो खाएर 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 त्यसो भुँडी फुटाएर बसेर त्यो बुढी, अनि त्यसले पनि त्यही बाटो सिकाउँदै थियो त। किन उहाँ बनाउन गएको? धनकुटा हिलेपट्टिको बनाउनु थियो नि। लु हेर्नु त, पार्टीको मान्छेको नजर नानी नराम्रो हुँदो रहेछ। त्यो जनतालाई सुविस्ता गरौँ।
होइन, पार्टी त फेरि तपाईँहरूको पनि पार्टी हो त।
हाम्रो पार्टी पनि हाम्रो राम्रो छ एकदम, हाम्रो दुःख गर्ने कसैको एक रुपियाँ पैसा त्यस्तो होइन। यो नयाँ नयाँ पार्टी हो यो,
होइन, फेरि अर्काको पार्टीलाई त तपाईँ जे पनि भन्ने, अनि आफ्नो पार्टीको त सबै राम्रो भन्ने त।
होइन होइन, हाम्रो नयाँ, हाम्रो राम्रो भनेको होइन नानी, हाम्रो राम्रो राम्रो हाम्रो राम्रो भनेको होइन, हाम्रो त नयाँ पार्टी हो, राम्रो हो एकदम, एकदम गरिब जनता नछुट्याउने, सबैलाई एक छत्ता होइन। तपाईँलाई देखाइ देखाइ यो पुरानो पार्टी तपाईँलाई देखाइ, तपाईँ भोक लाग्यो तपाईँलाई देखाइ देखाइ गम गम खाने, तपाईँ हेरिराख्ने त्यो पार्टी हो। हाम्रो त्यस्तो होइन। हाम्रो त खाँदै गरेछ भने त आफ्नो एउटा भात छ भने पनि 3-4 जना आयो भने भोको छ भने यो भात बाँडेर खाउँ भन्ने त्यस्तो चाहिँ हो। हामी त्यस्तो पार्टी हर्क साम्पाङ त्यो पार्टी हो। हर्क साम्पाङ सबैलाई खुवाएर आफू खानुहुन्छ, पछाडि सबैले खाए खाएन, सम्दाताहरूले खाए खाएन भनेर हेरेर बुझेर मात्रै खानुहोस् न खानुहोस् भन्दा पनि खानु मान्नुहुन्न भने उहाँहरूलाई त ए बेग्लै त्यही तरकारी खानुहुन्छ। जङ्गल जाँदाखेरि त्यही भात, हामीले खाने भात, हामी सम्दातालाई खाने भात, त्यही तरकारी जे होस्, फर्सीको तरकारी होस्, आलु होस् कि भोटकोमा लिएर यति हामीले खाइसकेपछि खानुहुन्छ। उहाँहरूले हो भने मासु भुटुवा लगेर अर्को ठाउँमा कुर्सी राखेर खुवाउनु पर्थ्यो होला पुरानो पार्टीलाई त। यो हर्क साम्पाङको हाम्रो माननीयज्यूको त नयाँ पार्टी हो, एकदम राम्रो, सबै एक छत्ता एकदम राम्रो, सबै जनतालाई चिन्नु, बेलैमा चिन्नु। 84मा भोट हर्क साम्पाङलाई दिएर चाहिँ प्रधानमन्त्रीमा पुऱ्याउनुपर्छ। सबैभन्दा हाम्रो यो नेपाल कति बदलिन्छ बदलिन्छ भनेदेखि तपाईँहरूको नजरले हेर्नुहोस्, अर्काको कुरा नसुन्नुहोस्। हर्क साम्पाङले अब 4 वर्ष पुग्यो, हर्क साम्पाङले के के गर्दैछन्, उहाँ पनि अहिले किन जानु, मान्छेले भन्यो मेयर छोडेर किन लल्ची भनेर भन्छ। तर उहाँ पनि त उहाँ कमसेकम मन्त्रालयलाई पनि त कुरा राख्नु पाउँछ नि त नानी, सकिन्छ नि त होइन। अहिले त्यहाँ जानुभएको थियो र त्यो पानीको बारेमा पनि अब भानुचोकमा थोत्रे घैला कुन चाहिँ नेताको थियो अहिलेसम्म थोत्रे घैला बोकेर चाहिँ भानुचोकमा कराउने दुनियाँ प्याक प्याक भएर बस्दाखेरि कुन चाहिँ नेताले चाहिँ पार्टीको कुन चाहिँ नेताले चाहिँ घैला थोत्रे घैला बोकेर भानुचोकमा कराउने कुन चाहिँ निस्किएको थियो त्यो सुटबुट कस्नेहरूले अहिलेसम्म? हर्क साम्पाङलाई भानुचोकमा थोत्रे घैला बोकेर भानुचोकमा हल्लाएर चाहिँ भोलिपल्ट स्वयं यहाँ मन्त्रालयमा लगेर जाँदाखेरि पुलिसहरूले भित्र गएर लगेर नजानु भनेदेखि हिजो पानी माग्ने दुःख गर्ने हर्क साम्पाङ माननीयज्यूले दुःख गरेको, पानीको लागि कोशीको पानी ल्याएर म खुवाउँछु खुवाउँछु भनेर हिजो त्यो के राई भन्छ नि अहिले आएको छ नि त्यो एयरपोर्ट बनाउनु भन्दा नबनाऊ भन्ने सुजन राई धरीले पनि पत्याउनु भएको थिएन भनेदेखि एयरपोर्ट बनाउनु पानीको बारेमा पनि उहाँले पनि अलिकति छेकथुन गर्नुभयो, त्यो हामी थाहा छ नि हामीलाई पनि। भनेदेखि हिजो घैला बोकेर जाने, कुरा राख्ने, दुःख गर्ने, अहिले पानीको लागि बचाउन माग गर्ने हर्क साम्पाङ हो, हर्क साम्पाङ, अरू होइन हर्क साम्पाङ। अहिले नाक ठडाउने अरू, नाक ठडाउने अरू, के जति काम गर्ने हनुमान जस पाउने ढेँडो भनेपछि यो त जस पाउने ढेँडो काम गरेको छ, को मान्छ गरेको? हामी हाम्रो नजरले देखेको है, हामी पानी खानेर यो घैला बोकेर कराएर हिँड्ने, पानीको लागि दुःख गर्ने नै हर्क साम्पाङ हो, कोही पनि मान्दैन। अहिले ए मैले गरेको, त्यसले गरेको, बालेनले गरेको, बालेनले त के हो, बालेनको ब्याङ्कको पैसा निकालेर दिएको हो र?
कुरा राखेको र दुःख गरेको, त्यो पानीको लागि दुःख गरेको कुरा राख्ने, कतिपल्ट घैला बोकेर धाएर हिँड्यो, कतिपल्ट कुरा राख्यो भनेदेखि त हर्क साम्पाङ मानिने मात्रै हो। बोल्नु सक्ने मान्छे, बोल्नु नसक्ने भने त्यो पनि आउने थिएन। मान्छे खदारी एकदम दह्रो हुनाले, तर जसोसुकैले नै जेसुकै फालेर बरु उफ्रिएको पनि एकदम राम्रो, बोलेको पनि राम्रो। अब त म त झन् एकदम जो उहाँले जति बोले उति जित्यो, बोलेन भने त हेपेर यतिखेर तपाईँलाई भ्याएको त फाले कहाँ फालिसक्थ्यो यो
नबोलेको भए हर्क साम्पाङलाई भ्याएको त फ्याले जस्तो फ्याल्थ्यो।
नबोलेको भए भ्याएको त फाले चाहिँ फ्याल्थ्यो, नबोलेको भए। यो बोलेको एउटा सही कुरामा बोलेको हुनाले मात्रै यो टेकुवा भएको टेकेको। काम व्यवहार राम्रो छ, भ्रष्टाचार एक रुपियाँ गर्नु भएको छैन, सत्य नै उहाँको त्यतिमा छ, सत्य नै त्यतिमा छ एकदम। भनेदेखि अहिले पानी हामीले ल्याएको, हामीले पारेको, राम राम राम। हर्क साम्पाङले कुरा राख्नु भएको थियो, सबै घैला बोकेर उहाँ मन्त्रालयमा छिर्नु भएको थियो र पो अहिले नाक ठडाउने अरू, काम गर्ने ढेँडो, जस पाउने काम गर्ने हनुमान, जस पाउने ढेँडो, जस पाउने ढेँडो गर्दो रहेछ मान्छेले। त्यसो नगरौँ, जसले गरेको छ, जसले परिश्रम गरेको छ उसले गरेको भन्ने सिक्नु पर्यो। कोही पनि कोही लाटा पनि मान्दैन। मैले गरिरहेछ, तपाईँ मैले गरेको भन्ने पाइन्छ? तपाईँले सोचेर बोल्नु पऱ्यो नि त, सोचेर बोल्नुपर्छ मान्छेले। हाम्रो नजरले देखिरहेको छ, घैला बोकेर कति भानु हल्लाएर भानचोकमा धरना बस्ने हामी हो। यो कोशीको पानी कोशीतिर सबै हेरेको, सबै गर्नुभएको उहाँ। अहिले त राम राम्रो बजेट पारेको थियो, बजेट पनि आएको छैन क्यारे, पारेको छ भनेर अब भन्नु चाहिँ भन्नुभएको थियो। आमा मैले पारेको, यसले पारेको, त्यसले पारेको, आमा हर्क साम्पाङको नाम निसारमा नलिँदो रहेछ। जसको गर्ने मान्छेको त नामै छैन, नगर्नेको चाहिँ नाम मैले गरेको भनेर त्यसलाई अलिकति शरम पनि हुनुपर्ने हो नि त, लाज हुनुपर्ने हो नि त। मान्छेले जे देख्छ त्यही कुरा गर्नुपर्छ, जे देख्छ त्यही बोल्नुपर्छ। हर्क साम्पाङ जे देख्छन् त्यही बोल्नुहुन्छ हर्क साम्पाङ माननीयज्यूले। त्यस्तो फटा, त्यस्तो झुटो व्यवहार गर्नुहुन्न, झुटो बोल्नु पनि हुन्न। त्यही भनेर उहाँले झुटो बोल्नुहुन्न त उहाँको यो टेकुवा भइरहेछ, नभए त उहाँलाई त उहिले उहिले फालिसक्थ्यो। तपाईँहरूले जस्तो झुटो बोल्ने हो भने, पार्टीको मान्छे जस्तो झुटो बोल्ने हो, हर्क साम्पाङ यतिखेर छेउ लागिसक्यो उहिले नै भन्ने सत्य। त्यही भनेर मान्छेले सत्य बोल्नुपर्छ, सत्य व्यवहार गर्नुपर्छ। पानी ल्याएर म त यसो हेर्छु त राम राम राम, एउटाले दुःख गरेर पानी ल्याएर राम्ररी बचत पारिराखेको छ। ए फल्नाले गरेको रे, चिल्नाले गरेको रे, हर्क साम्पाङले माननीयज्यूले यो प्रयास गरेर यो पानी अहिले बचत पारेको छ भनेर भनिराखेको छ। हर्क साम्पाङ हो, हर्क साम्पाङ मेन हर्क साम्पाङ हो, अरूले होइन। अनि अहिले तपाईँहरू नाक फुल्याउने, हामीले गरेको भनेर लाज हुँदैन? त्यस्तो त्यो पहिला जस्तो पार्टीको मान्छे जस्तो अझै पनि हर्क साम्पाङको सिकाउ सिक्नु पर्यो, हर्क साम्पाङ जस्तो सत्य बोल्नु सिक्नु पर्यो, सत्य बोल्नु सिक्नु पर्यो, अनि त्यसरी नै कडा बोल्नु सिक्नु पर्यो भने त्यस्तो झुटो व्यवहार नगर्नु होला। दार्चुलाको हेर्नु, दार्चुलामा कति जनता खुसी छ, त्यस्तो खुसी राख्नु सिक्नु तपाईँहरूले भनेदेखि मान्छेले सत्य बोल्नुपर्छ। हर्क साम्पाङलाई कसैले गरियो मासु मासु खायो अरे, अरू गोरु को कसले काट्छ हर्क साम्पाङलाई नै देखाउँछ, कसले के काट्छ हर्क साम्पाङले नै देखाउँछ। भैँसी काट्यो हर्क साम्पाङलाई, कुखुरा काट्यो हर्क साम्पाङलाई, अनि गोरु कसले त्यो हर्क साम्पाङ घरै पछि जानु सक्छ त? यो देशैभरि यो धरानैभरि गोरु काटेर खाए भनेर जान्छ त? खान्छन्, को को खान्छन्, को को कहाँ कहाँ के के गर्छन्। हर्क साम्पाङलाई खेतो जति खेतो गर्छ उति हर्क साम्पाङ अगाडि बढ्छ। जति खेतो त्यो त झुटो आरोप हो त नानी, झुटो आरोप टेक्दैन नि नानी। झुटो आरोप कहिले पनि नहाल्नु मान्छेलाई। त्यो गोरुको टाउको यतो त हर्क साम्पाङले ल हर्क साम्पाङले खाएको पनि देखाउँछ बिचरा। हेर्नु त, यस्तो अपराध काम नगर्नु। अनि उसको क्रिस्चियन रे, क्रिस्चियन हर्क साम्पाङ, हर्क साम्पाङलाई जे पनि हाल्ने, जे पनि भन्ने, राम राम के देखेको तपाईँहरूले? त्यसरी नबोल्नु होला। हर्क गोरुको मासु खान्छ, के को मासु खान्छ, को कसले खान्छ, चुलोमा गएर हर्क साम्पाङले हेर्ने, के अरे गोरुको मासु ल्याएर खा भनेर यो जनताले घरै पछि आफ्नो घरको परिवारलाई टेर्दैन भने यो जनताले घरै पछि गएर गोरुको मासु खा भनेर हर्क साम्पाङलाई काट्नु लाउँछ। यस्तो अपराध, यस्तो अपराध भने त्यो जम्मै छेउ लाग्छ। यो अपराध बोल्ने मान्छे जम्मै छेउ लाग्छ, हेरी मात्रै बस्नु। तर हामीले बोल्यो भनेर हामी तर नराम्रो पनि नबोलौँ, एउटा मेरो सुझाव मात्रै हो। तर यस्तो झुटो आरोप चाहिँ हामीले बोल्नु हुँदैन। कस्तो दुखी लाग्छ नि तपाईँलाई, गोरुको मासु हर्क साम्पाङले काटेर खुवाएको, त्यो असती गोरुको मासु खुवायो, अनि यो त चर्च रे, यो त क्रिस्चियन रे, घरि के पो बनाउँछ, घरि के पो बनाउँछ, टाउका गोरुको टाउका भयो हर्क साम्बाङको टाउकामा।
अन्त
त्यस्तो अपराधी काम तिमीहरू एक दिन मर्नुपर्छ, त्यसरी नगरौँ। यो पानी ल्याउने हर्क साम्पाङ मानिने जिउ हो, उहाँले ढिलो छिटो त्यस्तै हो, जे बोल्यो त्यो पुगेकै हुन्छ। कसैले नाक नघोक्र्याउँ, मैले ल्याएको कोशीको पानी मैले बचत पारेँ, अहिले मैले गरेको भनेर कसैले नभन्नु होला। हामी लाटालुटीले पनि सबै छर्लङ्गै देखिसकेको छ। हर्क हामीले भानुचौकमा गएर हर्क साम्पाङले घैला बोकेर हिँड्दाखेरि हामी धरना बसेको, उहाँले भोलिपल्ट घैला बोकेर जानुभएको भनेदेखि उहाँ काठमाडौँ गएर त्यो घैला बोकेर जाँदाखेरि कतिजनाले भित्र पस्नु पनि उहाँलाई छेकथुन गर्यो भने सट्टा सट्टी घैला बाहिर राखिदिँदाखेरि उहाँ सट्टी सट्टी भित्र जानुभएको होइन भनेदेखि त्यस्तो गरेर दुःख गरेर ल्याउने एउटा, कुरा राख्नु जाने एउटा, नाक घोक्र्याउने अरू यहाँ तेरीमा। यो चाहिँ मलाई एकदम ठिक लागेन। त्यसरी नबोलौँ। हामी जनता, धरानी जनता एकजुट भएर चाहिँ यो उसमा जानुपर्छ। हर्क साम्पाङलाई गुमायो भने जनताले जिन्दगीभरि यो हर्क साम्पाङले धरान नेपाल बनायो भनेर दुनियाँको भ्रष्टाचार गर्ने त त्यो पैसा खाएर हिँड्नेको आँखाबाट आँसु तुरुक्क झरेको छ। पैसा खानेलाई त सेप्प सुकाएको छ नि त तपाईँलाई, खोला बेचेर खाने, अब हरेक बेचेर खानेलाई त यहाँ त खानै दिनुभएको छैन त नि। किनभने त्यसरी जाल झेल गर्ने चोरलाई मात्रै खानु दियो भने जनता के खाने? चोरलाई खानु नदिने, खानु पऱ्यो भने सबै जनतालाई बरु खाने सुविस्ता गर्ने भन्ने भावना छ हाम्रो हर्क साम्पाङको। यहाँ खानु नपाएर त्यो वाद विवाद गर्ने कारण नै त्यही हो। त्यही कारणले हर्क साम्पाङले नजरले उनीहरूले हेर्नै नसक्ने, हेर्नै नसक्ने उहाँहरूलाई त राम्रो राम्रो हर्क साम्पाङ त साँच्चै उहाँहरूको नजरमा त्यो माछा काँडाभन्दा पनि आगार भएको छ उहाँहरूको नजरमा त्यस्तो। तर उहाँको गल्ती छैन, त्यही मान्छेको लास्टमा हेर्नु मात्रै बस्नुहोस्, तपाईँलाई श्रम संस्कृतिकै पार्टी हुन्छ, लास्टमा टेकुवा यही मात्रै हुन्छ। यो जाली फट्टा पनि छैन, जासुस पनि छैन, कहीँ त्यहाँ ऊ के अरे के पो भन्छ हौ त्यसको बाबा, गुटबन्दी, त्यो गुटबन्दी गरेर सरसल्लाह पनि छैन। अस्ति त्यही त गुटबन्दी बनाएर कहाँको होटेलमा गएर भक्कु खाएछ नि त त्यो ऊ के अरे मेयर बन्छु भन्ने के राई रे नानी, मिनाचन्द्र राईको होटेलमा बसेर दुई तले तिन तले माथि भक्कु खाइदिएछ।
निनाचन्द्र राई।
अनि चुनाव आउनु कहिले, भोटमा कहिले टिकट पाउँछ पाउँदैन, उहाँले त गर्नु पनि सक्नु, गर्नु त सक्नुहुन्थ्यो होला, तर यो के अरे धनबहादुर राई र हर्क साम्पाङ जस्तो त गर्नु सक्नुहुन्न। किनभने उहाँहरू त पेलेको पेलेकै पेलेको, उहाँ त बिजनेस मान्छे रहेछ नि त नानी। बिजनेस गर्ने मान्छेले यो त्यो मानिनेमा आउनु उहाँलाई खासमा कसैले उचालेर चाहिँ आउनु खोज्नु भएको होला होइन, तर हर्क साम्पाङको पेलाइमा सक्दैन, कोही सक्दैन। के त्यो श्रमदाता नै यो 4 वर्ष भयो नि सुरुदेखि श्रमदाता भएर हिँडेको छ, त्यसले मात्र सक्छ। अरू त्यो म गर्छु भनेर आउने मान्छे 2 दिन छेउ लाग्छ, किनभने हाम्रो त नजरले एक एक देखेको छ नि। सक्ने अहिले नयाँ मान्छे सक्छ भन्ने त यो श्रम गरेर हिँडेको मान्छेले मात्र सक्छ नानी, मेयर चलाउनु पनि, नभए सक्दैन। त्यो मेयर भनेर चाहिँ कुर्सीमा बसेर खानु पाएन नि त, हिँड्नु पऱ्यो नि त। शनिबार त गैँती कोदालो बोकेर हिँड्नु पऱ्यो, झाडु कुचो बोकेर हिँड्नु पऱ्यो, अनि त्यसो खान्छु भनेर हुन्छ भनेदेखि यो श्रमदाता भएर हिँड्ने पुरानो पार्टी त्यो श्रमदाताले मात्रै सक्छन्। उहाँले त्यता नि भग्गु त्यो गुटबन्दी चल्दैन, हाम्रोमा गुटबन्दी चल्दैन भन्दा भन्दै गुटबन्दी बसेर चाहिँ भग्गु कति खाइयो। अनि पछाडि त नहुँदा त उहाँलाई त ज्वरो आयो नि त, फेरि पैसा कसलाई धेर हुन्छ, कसैलाई धेर हुँदैन नि। मेरो त फकटमा गयो, अब कतिजनालाई खायो त्यहाँ। त्यो परिकारको हुन्छ, त्यो परिकारको हाम्रो देशमा नचलाउँ। हर्क साम्पाङले राम्रो यो देश बन्ने, यो नेपाल बन्ने तरिका हर्क साम्पाङको मात्रै छ। हर्क साम्पाङले त पेट, आफ्नो पेट कति भोक लाग्दा पनि नखाई नखाई यो देशको लागि प्राण त्यागेर हिँडेको छ। थोपा थोपा पसिना चुहाएको छ, थोपा थोपा खुन झरेको छ हर्क साम्पाङको। त्यसै हर्क साम्पाङ यहाँ अहिले त्यसरी टेकुवा हुन्छ। यस्तो यत्रो यत्रो भ्रष्टाचारी, यत्रो आँखाको नजरमा हेर्नै नसक्ने मान्छेको नजरमा यत्रो 4 वर्ष टेक्दै आएको मान्छे सही काम गर्नु पर्यो, हर्क साम्पाङ जस्तो सही काम गर्नु पर्यो, अनि मात्रै म गर्छु, या गर्छु, त्यहाँ गर्छु भनेर मात्रै मुखले काम गर्नु पर्यो राम्रोसँगले, एक पैसा खानु हुँदैन। पराले ऊ बस्दै बसिरहेछ, काम गरिरहेछ, फलाना ठाउँमा यस्तो गर्नु पर्यो है, पुल बनाउनु पर्यो, फलाना ठाउँमा भोलि यस्तो गर्नु पर्यो भने देश विदेशबाट उहाँ भोट लु लु गर्नुहोस् त, हामी पनि तपाईँ जस्तो मान्छेलाई हामी सहायता दिन्छु, कमसेकम खाने खर्च दिन्छु, पुल बनाउने पैसा दिन्छु, बाटो बनाउने पैसा दिन्छु भनेर त्यो हर्क साम्बाङले मागेको दिमाग भिजन हुनु पऱ्यो नि त्यसरी। अनि हर्क साम्बाङले पैसा मागेर खायो, उठायो उठायो भने तपाईँहरूको पनि दिमाग हुनु पऱ्यो नि त्यसरी उठाउनु त। तपाईँहरू पनि भोलि त्यसरी नै फलाना ठाउँमा पुल बनाउनु पऱ्यो भने तपाईँहरूको पुल बनाउँछु भनेर भन्नुहोस् त, एक पैसा पनि झर्दैन। भिजन हुनु पऱ्यो नि त। त्यही पार्टीको मान्छेलाई नै अहिले पुल बनाउनु पऱ्यो, फलाना ठाउँमा यस्तो विकास गर्नु पऱ्यो भनेर उहाँहरूले भन्नुहोस् त, एक पैसा पनि आउँदैन। काम गराई काम गराई मान्छेको काम गराई हुनु पऱ्यो नि त। त्यहाँ कति दिमागले घुमाएको छ, त्यहाँ परेलाई काम गराई देखाएको छ। अहिले माथि त्यो पार्कमा त्यो माछा हिजो अस्ति हाल्यो है, मान्छे यत्तिकै हेर्न आएको, यत्तिकै कति दिमाग छ, त्यस्तो दिमाग लडाउनु नि, अनि बोल्नु समय सहायता। हर्क साम्बाङ पैसा बाहिरबाट देश विदेशबाट पैसा आयो, उहाँहरूको नजरमा त्यत्रो खरो देख्ने दिमाग हुनु पऱ्यो नि, भिजन हुनु पऱ्यो, हर्क साम्बाङ जस्तै भिजन हुनु पऱ्यो। त्यो पनि आउँदैन। लु भोलि तपाईँहरूले मिलेर राखेर चाहिँ हामी फलाना ठाउँमा हामी पनि हर्क साम्बाङ जस्तो पुल बनाउँछु भनेर गर्नुहोस् त, पार्टीको मान्छेले हाँसेको हाँसेको हुन्छ, आउँदैन। मान्छेले देखिसकेको छ नि त, यो मान्छे कस्तो हो, यो मान्छे कस्तो भनेर अहिले मान्छेले भन्नु पर्दैन नानी, मान्छेले यसो हेर्दै थाहा पाउँछ। भनेदेखि हर्क साम्बाङलाई हेर्नु नसक्ने, हर्क साम्बाङले यत्रो धरानमा बस्ने हो, तपाईँ हामी सबै धरानमा बस्ने, यही धरानमा बस्ने हेर्नु सकेको छैन। त्यो त मैले हेर्नु सकेको छैन नि त। म त अब खानु पल्किएको थियो, म त खानै पाएको छैन यहाँ त नि, म त यहाँ कति खाइराखेको मान्छे, खानु नपाएपछि त म त हरेक विरोधी हर्क साम्बाङ त बोल्ने पऱ्यो नि त। हामी त एकदम देश राम्रो, हामीले हेर्नु चाहेको यही हो, खुसी, सबभन्दा पानी खान पाइयो। अब है हाम्रो छोराछोरी नाता नातिनी हर्क साम्बाङले सबै बनाउँदाखेरि हाम्रो यो हराभरा हामी अब हाम्रो अझै पनि हाम्रो आयुको अलिक लामो भयो हुन्थ्यो, कमसेकम 50 वर्षको उमेरमा यो हर्क साम्बाङ भेट्नु पाएको भए यो प्रगति कति हेर्नु पाउँथ्यो होला। थुक्क भनेर हामी थुक्छौँ, थुक्क छिटो जन्मेछ भनेर त्यस्तो हरेस खान्छ नानी मनले। अनि अरू चाहिँ त्यही हो, खानै नपाएर खानै नपाएर सेपै सुकेर हुनु पनि अब खोला बगार, त्यो बगारहरू खोलाहरू त यतिखेर तपाईँले टोड्का टोड्का पारेर कहाँ खोदालेर कहाँ पुर्याउँथ्यो। अरूसँग र्याममा जहाँ छ त्यहीँ बसेको छ, ढुङ्गा माटो सबै खोला बलुवा सबै जहाँ छ त्यहीँ बसेको छ, कोट्याएर कहाँ पुर्याउँथ्यो। त्यही नपाएर मान्छेलाई यस्तो गरेको। तर जम्मै जनतालाई चाहिँ हर्क साम्बाङलाई 84मा भोट एकदम जनताले कसैले दायाँ बायाँ त्यो घन्टीमा अस्ति त्यो घन्टीमा त्यसरी घन्टी उठेको कारणै त्यही हो। त्यो घन्टी नउठेको भए प्रधानमन्त्री भन्न जान्थ्यो, अहिले त चाख्तै होला नि त त्यो घन्टीलाई पनि मजाले। त्यो भोट यता दिएको भए होइन नि, सोलेट मन्त्री हुनुहुन्छ हाम्रो प्रधानमन्त्री पनि जान्थ्यो।
अन्तमा के भन्न चाहनुहुन्छ आमा?
भनेदेखि अब धराने जनताहरू, नेपालको जनता सबैले, धराने मात्रै होइन नेपालको जनताले सबैले हर्क साम्बाङ चिन्नुपर्छ। हर्क साम्बाङ यस्तो हाम्रो भाग्यले भेटाएको छ। सबैभन्दा ठुलो कुरो यो नेपालको जनताले एउटा सिर्फ हर्क साम्बाङ मात्रै भेटाएको छ। देश बनाउने मान्छे यही हर्क साम्बाङ माननीयज्यू हो। मान्छेलाई बुद्धि पनि दिएको छ, मान्छेलाई कति नजानेको कुरा पनि जानेको छ, माया प्रेम पनि धेरै जोडेको छ। अहिले हाम्रो दिदीबहिनी अहिले मैले दुःख बिमारी भएर मलाई गएको छैन, हिजो अस्ति भेटायो सबै हेर्नु न कति राम्रो, कहाँ जानुभएको थियो आमा भन्छ, कहाँ जानुभएको थियो भन्छ। त्यस्तो चिना जाना जिन्दगीमा यही धरानभित्र बस्यो भने हामीले जिन्दगीमा नचिन्ने मान्छे हामी एउटा घरको परिवार, एक घरको परिवार बनाउनु भएको छ हर्क साम्बाङ माननीयज्यूले। भएदेखि एउटा मान्छेलाई कति गुण छ हर्क साम्बाङ, यहाँ पसे मात्रै हेर्नुपर्छ, त्यो विरोधी बोल्नु नसिक्नु। तपाईँहरू 2 दिन 3 दिन मात्रै आउनुहोस् सम्झौता गर्नुलाई, तपाईँहरू आफै आफै बुझ्नुहुन्छ, कसैले भन्नु पर्दैन। धराने जनताले सबैले चिन्नु, हर्क साम्बाङलाई चिन्नु, अरू दायाँ बायाँ कहीँ पनि नलाग्नु है, म त त्यही भन्छु।
हुन्छ आमा, हस्।